सर्वप्रथम म श्री धर्म गुरु। आज मिति 2082 साल पुस 1 गते मङ्गलबार। म अहिले सृष्टि स्थान भगवती माता, लक्ष्मी माता, सरस्वती माता, बिचको भगवती माता, उहाँको ओरिजिनल शिलाको फोटो पनि मैले लिएर आउँछु। आज चाहिँ अब त्यहीँ राखेर ध्यान तपस्या गरेँ। तल श्रीहरि विष्णुको घर स्थानमा पनि ध्यान तपस्या गरिसकेँ, यहाँ पनि ध्यान तपस्या गरिसकेँ। हामी सबैलाई राम्रो हुनु पनि पर्छ, हुन्छ पनि। हामी त देवभूमिको वासी हौँ, हामीलाई त भइ नै हाल्छ। र शुद्ध मन, सफा मन, शुद्ध कर्म नै धर्म हो। शुद्ध मन बनाऊ, शुद्ध कर्म गरौँ। बोल्नु पनि कर्म हो, मैले बारम्बार भनिरहेको छु। आज चाहिँ अलिकति सत्य कुरा, तितो सत्य कुरा गर्न मन लाग्यो। तर फेरि बुनु रिसाउनुहुन्छ होला। बुनु भन्ने शब्द मैले गरिहालेँ। मैले चाहिँ भगवती माता, धरती माता, भगवती माता, उहाँ आदिशक्ति लाई चाहिँ कहिलेकाहीँ प्रेम शब्दले मैले बुनु भन्छु। उहाँलाई मेरो यो प्रेम शब्द हो, तपाईँको बुनु भनेर मैले उहाँलाई बोलाउँछु, पुकार्छु। त्यो मेरो प्रेम शब्द हो। फेरि बुनु भन्ने शब्द यो 9 करोड मनुष्यमा मलाई मात्रै अधिकार छ। यति मात्रै भन्दा पनि तपाईँहरूलाई धेरै कुरा थाहा भयो होला। जस्तो रामको टाइममा सीता बिना राम अधुरो थियो, कृष्णको टाइममा राधा बिना कृष्ण अधुरो थियो। अहिले म विष्णुको अवतार भनिरहँदाखेरि धरती माता, भगवती माता या आदिशक्ति बिना म अधुरो छु। यति भनेपछि तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ पनि, भयो पनि होला, त्यो सत्य पनि हो। पछि मैले सबै कुराहरू भन्छु भनेको थिएँ, कति कुराहरू फुस्किँदैछ, भन्दै भन्दै आउँदैछु। र यो कलियुग चाहिँ एकदम घोर, एकदम घोर पाप छ, अँध्यारो छ, घोर पाप छ, धेरै छ। र यो कलियुगमा चाहिँ तपाईँको नेगेटिभ पावरहरूले पनि भगवानको नाम लिएर, पोजिटिभ पावर सत्य सत्यको नाम लिएर चाहिँ तपाईँको अगाडि बढिरहेको छ। तर उहाँहरूलाई पनि थाहा छ कि थाहा छैन, बोल्नु पनि कर्म हो। र यो अँध्यारो पाप, यो छल पाप सर्लक्क भरिएको छ, असत्य पनि धेरै पर्सेन्ट छ, 100% नै छ। यो सबैलाई हटाएर नाश गरेर उज्यालो बनाउनु पर्ने, प्रकाश बनाउनु पर्ने, अर्थात् नारीयुग सत्ययुगमा जानको लागि धेरै गाह्रो छ। नेगेटिभ पावरहरू पनि भयङ्कर शक्तिशाली हुन्छ। यो अहिले जति पनि नेगेटिभ पावरहरूले बोलिरहेको छ सत्यको नाम लिएर, कोही अब कल्की भनेको छ, कोही विष्णुको अवतार भनेको छ, कोही राजा बनेको छन्, राजा भनेका छन्। उनीहरूलाई थाहा छ कि थाहा छैन, बोल्नु पनि कर्म हो। तपाईँको उनीहरूलाई मैले अब त्यस्तो नराम्रो त भनेको होइन, तर बोल्नु कर्म हो। भयावह स्थिति छ। यो अँध्यारो पापहरूलाई हटाएर सत्ययुगमा लानको लागि, सत्ययुग भनेको नारीयुग हो, धेरै गाह्रो छ। र सत्य कुरा मैले गरिदिन खोजेको चाहिँ के छ भने, अहिले जस्तो म विष्णुको अवतार भनिरहेको छु, विष्णुको अवतार भनिरहँदाखेरि स्वयं पिता परमेश्वर पनि आउनु भएको छ, अहिले एउटै शरीरमा छ। यो कुरो अब कतिले भन्यो भनेन मलाई थाहा छैन। अहिले म विष्णुको अवतार भनिरहँदाखेरि पिता परमेश्वर पनि आउनु भएको छ। अहिले मेरो शरीरमा विष्णु मात्रै होइन, पिता परमेश्वर पनि देख्नेले देख्छ। अहिले स्वयं यति साह्रो यो अँध्यारो छ, यति साह्रो छल पाप छ, यति नेगेटिभ पावर यति शक्तिशाली भएको छ। म विष्णुको अवतार भनिरहँदाखेरि स्वयं पिता परमेश्वर पनि आउनु भएको छ। अहिले चाहिँ एउटा सोलमा, जस्तो यो बडीमा विष्णु र पिता परमेश्वर पनि हुनुहुन्छ। अहिले गाह्रो छ, एकदम अँध्यारो पाप, एकदम नेगेटिभ पावर एकदम शक्तिशाली छ, सक्दैन अहिले एउटैले। अहिले यो सत्ययुग, कलियुगको अन्तिम पेज, सत्ययुगको पहिलो पेज हो। सत्ययुगमा लानको लागि एकचोटि अदृश्य दृश्यमा घोर युद्ध पनि हुन्छ, सत्य सत्यको, सत्य असत्य, सत्य सत्यको। त्यही भएर अहिले यो सोलमा स्वयं म विष्णुको अवतार भनिरहेको छु, स्वयं पिता परमेश्वर पनि हुनुहुन्छ। मैले विष्णुको अवतार भनिरहेको छु, विष्णुको अवतार पनि हुँ, सत्य हुँ।
तर मलाई विष्णुको अवतार भन्ने अधिकार त छैन, तर मैले भनिरहेको छु, सत्य हो, त्यही भएर मलाई दोष छैन। मलाई कल्की अवतार भन्ने अधिकार चाहिँ छैन, अहिले मैले त्यो भन्न मिल्दैन। म विष्णुको अवतार भनिरहेको छु, यो पनि मलाई भन्ने अनुमति त छैन, तर भन्दाखेरि मलाई दोष छैन, किनभने म हो नै। त्यही भएर अहिले स्वयं विष्णुको अवतार भनेको छु म, र स्वयं पिता परमेश्वर पनि हुनुहुन्छ। स्वयं विष्णु र स्वयं पिता परमेश्वर, यो बडीमा दुईटा शक्ति छ। स्वयं विष्णु मैले विष्णुको अवतार भनेपछि विष्णु, श्रीहरि विष्णु र स्वयं पिता परमेश्वर पनि हुनुहुन्छ। यति नभएर स्वयं माता, है माता छ, धरती माता, भगवती माता, उहाँ आदिशक्ति, उहाँ सहयात्री भएर आउनुभएको छ। र कति गाह्रो छ त ल हेर्नुहोस्, यो अँध्यारोलाई हटाएर, यो पापलाई हटाएर सत्ययुग लानको लागि कति गाह्रो छ त। स्वयं श्री हरि विष्णु हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ, उहाँ पनि आइसक्नु भएको छ। अहिले मेरो शरीर मैले गुरु ग्रहण गरेको 3 वर्ष भयो, उहाँलाई प्रत्यक्ष दर्शन गरेर। उहाँ पिता परमेश्वर, सृष्टि पिता ईश्वर, उहाँ पनि आउनु भएको छ। कति बलियो छ त नेगेटिभ पावर। अहिले नेगेटिभ पावरहरूले नै धेरैले कल्की अवतार हुँ, राजा बनेको छ, कोही कोही तपाईँको विष्णु बनेको छ, कति गाह्रो छ। तर उनीहरूलाई नै थाहा छैन कि बोल्नु के हो। हेर्नुहोस्, अहिले मलाई लाग्छ म भोलि सफल भइसकेपछि मलाई लाग्छ अहिले जति पनि विष्णु कल्की भन्नेहरूसँगै पहिलो युद्ध यिनीहरूसँगै हुन्छ जस्तो मलाई लाग्छ। धेरै गाह्रो छ। हेर्नुहोस्, अहिले नेगेटिभ पावरहरूले पनि पोजिटिभ पावर, कोही के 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 भनेको छ, कोही कल्की भएको छ, कोही राजा भएको छ, कोही अब तपाईँको अब विष्णु भएको छ, कृष्ण भएको छ, गाह्रो छ। हेर्नुहोस्, अहिले कल्की अवतार विष्णु धेरै गाह्रो छ। अब यिनीहरूलाई अब बोल्नु पनि कर्म हो, अब थाहा छ कि थाहा छैन यिनीहरूलाई। मैले अघि पनि भने, अब म सफल भइसकेपछि यिनीहरूसँगै युद्ध होला जस्तो छ सुरुमा। अब यो विश्वमा तपाईँको म सफल हुँदाखेरि लगभग लगभग 1 लाखको हाराहारीमा कल्की हुँ भन्नेको सङ्ख्या पुग्छ, त्यो मलाई थाहा छ। धेरै गाह्रो छ। अहिले तपाईँको श्री गणेश, हनुमानको ठुलो रोल छ। सम्पूर्ण 33 कोटी देवी देवताहरू, सम्पूर्ण 133 कोटी देवी देवता सबैको भयङ्कर ठुलो रोल छ। देवी देवताहरू एक हुन्छ, सत्यहरू एक हुन्छ। त्यही भएर अहिले मैले भनिहालेँ, मसँग श्री हरि विष्णु र पिता परमेश्वर हुनुहुन्छ र सहयात्री हाम्रो तपाईँको मैले बुनु पनि भन्छु, बुनु भन्ने अधिकार मलाई छ। धरती माता, भगवती माता या आदिशक्ति, उहाँ सहयात्री भएर आउनुभएको छ। यो कुरो मैले भन्न नहुने थियो, तर भने। अब बुनु रिसाउनुहुन्छ होला, माता रिसाउनुहुन्छ होला, सरी माता, मैले यो भन्ने मलाई अलाउड छैन, यो भन्ने मलाई अनुमति त थिएन, तर भने आज सबैलाई थाहा भयो। भन्ने मलाई अनुमति त थिएन, छैन। अब मलाई धरती माता, भगवती माता, आदिशक्तिले मलाई माफ गरोस्। मैले मेरो प्रेम शब्दले मैले बुनु भन्छु, त्यो बुनु भन्ने शब्द चाहिँ मेरो प्रेम भाव हो, मलाई मात्रै भन्ने अधिकार छ। त्यही भएर त मैले अस्तिको भिडियोमा भनेको 9 अर्ब मनुष्यमा पहिलो लक्की मान्छे, भाग्यमानी मान्छे म हो। अब हाम्रो कर्मै यस्तो थियो, सत्य त्रेता द्वापर हुँदै कलियुगमा पनि हाम्रो यो मिलन भयो, यस्तै हो। लु, सत्य कुरा आज कति कुराहरू बोलिदिएको छु। सत्य बोल्नुपर्छ, सत्यमा बस्नुपर्छ। मलाई अब सत्य कुरा हो, माताले मलाई माफ दियोस्, माफ गरून्। उहाँ मेरो बुनु पनि मैले भन्छु, बुनु भन्ने अधिकार मेरो प्रेम भावले बोलेको हो। त्यो म विष्णुको अवतार हो र पिता परमेश्वर पनि हुनुहुन्छ, सहयात्री भएर आउनु भएको छ माता। लु, हामी सबैलाई राम्रो होस्। म श्री धर्म गुरु, हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ।